नमस्कार दर्शकगण, नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका केही अभिव्यक्तिहरू त यहाँहरूले पक्कै पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ हिजोका अभिव्यक्तिहरू। अब एमाले कसरी अगाडि बढ्छ यिनै विषयमा केन्द्रित रहेर हामी केही एमाले नेताहरूका प्रतिक्रियाहरू जोड्दैछौँ। त्यही अन्तर्गत यतिखेर नेकपा एमालेका नेता महेश बर्तौला हुनुहुन्छ, जो नेकपा एमालेका पूर्व मुख्य सचेतक, प्रमुख सचेतक रहनुभएको थियो। पूर्वै भन्नु पर्यो नि अब त, होइन? नमस्कार, स्वागत गरेँ यहाँलाई।
ठिक छ, हस्, धन्यवाद छ।
भूतपूर्व त हुनुभयो, तर वर्तमान बन्ने कोसिसमा फेरि हुनुहुन्छ तपाईँहरू, प्रयत्नशील हुनुहुन्छ, कुदाकुद छ।
हस्, ठिक छ।
अनि कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? फेरि केपी शर्मा ओली सुध्रिनुपर्छ, सुध्रिनु पर्ने हो, यत्रो चोट लागिसकेपछि त यसरी सडकबाटै लखेटिएका शासकमा कम्तीमा विनम्र भाव आउनु पर्ने हो भन्ने थियो। तर उहाँ आफैले के भनिदिनु भयो भने, म कहाँनिर बिग्रिएको थिएँ र सुध्रिनु पर्यो, सुध्रिनु पर्ने ठाउँ कहाँ छ र भनेर बोलिदिनु भयो। सुध्रिनु पर्ने कहीँ छैन, गुन्जाइसै छैन।
मुलुक अहिले एउटा असामान्य परिस्थितिबाट अगाडि बढिरहेको छ। यसका समग्र पक्षका बारेमा हाम्रो पार्टीको जारी 10औं केन्द्रीय कमिटीको बैठकमा छलफल पनि भइरहेको छ। पार्टीका श्रद्धेय अध्यक्षज्यूले यस विषय लगायत अन्य 15वटा महत्त्वपूर्ण विषयहरूमा विशेष राजनीतिक प्रस्ताव प्रस्तुत गरेर त्यसमाथि हामीले हाम्रा धारणाहरू, सुझावहरू, हाम्रा मतहरू राख्ने काम पनि भइरहेको छ। त्यस कारणले गर्दा यी सबै परिस्थितिहरूको हामी समीक्षा गर्छौँ। पार्टीलाई एकताबद्ध ढङ्गबाट सुदृढ एकता कायम गरेर र बृहत समझदारी कायम गरेर अगाडि बढाउने गरी र आजका मुलुकका विद्यमान सङ्कट वा चुनौतीहरूको समाधान दिने सामर्थ्यका साथ पार्टीलाई जनताका बीचमा स्थापित गर्ने गरी त्यो योजनाका साथ हामी अगाडि बढ्छौँ। यी सबै घटनाको चाहिँ समीक्षा यो केन्द्रीय कमिटीको बैठकमा भएको छ, भइरहेको छ र त्यस बमोजिम हामीले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्छौँ।
त्यसमा त शङ्कै भएन। तर नेताहरूका अभिव्यक्ति हेर्दा, भावभङ्गी हेर्दा मानौ केही भएकै छैन जस्तो देखिन्छ क्या। तर यहाँ त धेरै थोक भइसकेको छ नि।
होइन, हाम्रा दस्तावेजहरूले हामीले उल्लेख गरेका दस्तावेजमा का विषयहरूले पनि मुलुक एउटा असामान्य परिस्थितिमा पुग्यो। विभिन्न देशी विदेशी शक्तिहरूको विभिन्न खालका चाहिँ षड्यन्त्रका शिकार हामी भयौँ। यो कुरा केवल हामीले बोलेका कुरा होइन, तथ्य र घटनाक्रमहरू अहिले हेर्दा देखिन्छ, यी सबैबाट पनि उजागर हुन्छ। यो ठुलो प्लानमा एक दिन दुई दिनका बिचको घटना मात्रै होइन। यो जेनजीले त एउटा चाहिँ सुशासनको, भ्रष्टाचार अन्त्यको, सामाजिक सञ्जालहरू खुलाउनुपर्छ, सञ्चालन गरिनुपर्छ भन्ने माग्न राखेर गरेको थियो। जेनजी पुस्ताको सकारात्मक जायज मागको आवरणभित्र लुकेको र मचाइएको विध्वंसहरू त बडो डरलाग्दो खतरनाक छ। त्यो त जेनजीको हातबाट भएको होइन। त्यसले गर्दाखेरि यो पक्षलाई पनि हामीले समीक्षा गरेका छौँ। यो तहमा अवस्थाहरू आउनका विभिन्न पक्षहरू मैले भने बुझेँ।
यो सबै थोकका लागि भूमिका निर्वाह त एमाले, कङ्ग्रेसहरूले, माओवादीहरूले नै गरे हो।
हामीले के भन्यौँ भने यो पक्षमा अब अहिले हामी आन्तरिक छलफलमा छौँ, यसको आन्तरिक समीक्षामा पनि छौँ।
यो कुराको अनुभूति हुनु पर्यो।
हामी कोही कतैप्रति अहिले आरोप लगाउने भन्ने त्यो मनसायबाट प्रेरित छैन। यति कुरा हो, हामी अहिले असामान्य परिस्थितिमा छ। मुलुकको स्वाधीनता, स्वाभिमान, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता आज सङ्कटमा परेको छ। यस्तो बेलामा विगतको समीक्षाहरू हामी गरेर भोलिको सुन्दर नेपालको भविष्यका लागि हामीले एकै ढङ्गबाट काम गर्नुपर्नेछ। त्यो कुनै दल विशेषको कुरा मात्रै होइन। यो देशका सबै राजनीतिक शक्तिहरू, संविधान मान्ने, व्यवस्था मान्ने लोकतान्त्रिक शक्तिहरू हामी एक ठाउँमा आएरै काम गर्न पर्नेछ। त्यो दल मात्रै कुरा होइन, सिङ्गो नागरिक समाज र नागरिक तहलाई पनि यो तहमा ल्याउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दा यो कुरालाई हामीले जिम्मेवार बोधका साथ यो केन्द्रीय कमिटीको बैठकबाट समीक्षा गरेर, छलफल गरेर उपयुक्त निर्णयका साथ हामी चाहिँ अगाडि बढ्छौँ।
अहिले एकजना नेता, एमालेकै एकजना नेतासँग अनौपचारिक रूपले छलफल कुरा सामान्य संवाद भइरहेको थियो। उहाँले के भनिरहनु भएको थियो भने, भित्र ओली महात्म्य चलिरहेको छ, ओली पुराण चलिरहेको छ। अब त्यहाँ चाहिँ नि जय जय गर्नेहरूको चाहिँ नि केही भिडभित्र छ, सुन्न चाहनेहरू भित्र छन्, चाहने नचाहने भित्र पनि छन्, बाहिर पनि छन् समान रूपमा, तर अनुभूति काहीँ पनि देखिँदैन। अब उहाँहरूको कुरा सुन्दा लाग्छ केही त भएको छैन, के भएर दुई चारवटा घर जल्यान हो, त्यो त बनाउन सकिहालिन्छ। अब 5 मिनटले मात्र ज्यान जोगिएको त हो नि, आखिर जोगिन त जोगियो, भाग्न त सकियो भन्ने कुराको अनुभूति छ। के चाहिँ भएको छ र यो देशमा भने जस्तो चाहिँ देखिन्छ भनेर उहाँले चाहिँ बहुत मजाले व्यङ्ग्य गरिराख्नु भएको थियो। एकातर्फ ओली पुराण चल्याएको छ भन्नुभयो, अर्कोतर्फ के चाहिँ भएको छ र 5 मिनटले त ज्यान जोगिएको हो, आखिर बाँच्न त बाँच्यो नि त, त्यो सुधार किन हुनु पर्यो, किन सुध्रिनु पर्यो भन्ने कुरा छ।
म यो सबै कुरातर्फ जान चाहन्न। हाम्रा औपचारिक दस्तावेजमा के कुरा उल्लेख छ, यो केन्द्रीय कमिटी बैठक एउटा निश्चित एजेन्डाका आधारबाट छलफलमा केन्द्रित भएर अगाडि बढिराखेको छ। त्यस कारणले गर्दा हो कतिपय मान्छेहरूलाई आफ्नो आफ्नो खालका रुचिहरू होला, होइन ठिकै छ, आफ्नो ठिकै छ, आफ्नो आफ्नो खालका रुचिहरू होलान्।
एमालेकै नेता हो उहाँ, ठुलै नेता हो।
त्यसले गर्दा कसैलाई लाइक डिसलाइक दुवै हुनसक्छ। तर यति कुरा के प्रश्न हामी सबैले बुझ्नुपर्छ भने हामी सबै जो आज केन्द्रीय कमिटीको चाहे कोही पदाधिकारी होला, चाहे थायी कमिटी होला, पोलिट ब्युरो होला, केन्द्रीय कमिटी होलाौँ, जो जुन भूमिका जेमा छौँ, हामी 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको पङ्क्ति हो। हामीलाई प्रतिनिधिहरूले निर्वाचित गरेर यो जिम्मेदारी दिएको। त्यस कारणले गर्दा हाम्रो पार्टीमा कोही मान्छेप्रति मन पर्छ पर्दैन त्यो अलग विषय हो, तर हाम्रो पार्टीमा छलफलका विषयहरू मैले भने
नै मान्छे भन्दा नि परिस्थितिको कुरो भयो, यो त अर्कै परिस्थिति हो नि त। यो त ठ्याक्क सङ्ख्याको बल देखाउने ठाउँै होइन नि, यो त अर्कै ठाउँ हो।
दस्तावेजमा अहिलेका परिस्थितिका बारेमा उजागर भएको छ। सुन्नुहोस्, यो केन्द्रीय कमिटीमा केन्द्रीय सदस्यहरूले आफूले राख्ने धारणा, आफूले राख्ने सुझाव, आफूले राख्ने मत कसैका पक्षमा भयो भएन भन्ने आधारबाट गलत ढङ्गबाट गलत सन्देश प्रवाह हुने गरेको अभिव्यक्ति राम्रो होइन।
कतिपयले भने त काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट सिक्नु पर्थ्यो, किन सिक्न नसक्या भनेर
होइन, नेपाली काङ्ग्रेसको मामिला उसको तहबाट, विधानबाट, त्यहाँको केन्द्रीय कमिटीबाट निर्देशित हुन्छ, निर्णय त्यस बमोजिम गर्ला। हामी नेकपा एमाले हौँ। नेकपा एमाले आफ्नो पार्टीको बारेमा, आफ्नो नेतृत्वको बारेमा, आफ्नो कमिटीगत प्रणालीका बारेमा हामी सोच्छौँ र के कुरा सबैले बुझ्न सबै ठिकै छ, यसलाई अन्यथा भन्दैनौँ।
आवाज त उठ्यो नि, भित्र त उठ्यो नि। विशेष परिस्थितिमा कङ्ग्रेस सभापतिबाट सिक्नु पर्थ्यो, के हो पारा भनेर त भने नि।
यसमा कसैले पनि हेर्नु, जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको पार्टीमा खुला ढङ्गबाट साथीहरूले आफ्नो विचार राख्न पाउँछन्।
अहिले सामान्य अवस्था होइन रे।
यसलाई अन्यथा भन्न सकेको अवस्था अन्यथा भनिँदैन र अहिलेको परिस्थितिलाई सामान्य पनि भनिएको छैन। हाम्रो पार्टीका सदस्य अध्यक्षले पनि एउटा सङ्कटपूर्ण अवस्थामा, असामान्य परिस्थितिमा अहिलेका घटनाक्रमहरूको सविस्तार उहाँले 15वटा बुँदामा विभिन्न हिसाबले व्याख्या गर्नुभएको छ।
उहाँले तर फेरि देश र जनतासँग माफी माग्नु भएन। उहाँले आफ्ना कमी कमजोरी काहीँ कतै यति पनि औँल्याएको देखिएन, देशी विदेशी षड्यन्त्रको मात्र कुरा गर्नुभयो क्या।
अहिले यो हामीले यसको केन्द्रीय कमिटीले यसको विषयमा हामीले मसृण ढङ्गबाट जरातमा पुगेर समीक्षाहरू गरेका छौँ, गर्नेछौँ। र मैले तपाईँलाई जोड्दै के थिएँ भने कोही साथीहरूलाई हो, कतिपयलाई बोल्नु भएको छ नि, केन्द्रीय कमिटीकै बैठकमा केही साथीहरूलाई लाग्यो अध्यक्षले मार्ग प्रशस्त गर्नुपर्छ भन्नुभयो। हामीलाई यसमा कुनै कसले के भन्यो भन्नेसँग पनि आपत्ति छैन। स्वयं अध्यक्षले नै यही कुरा भन्नका लागि बैठकमा समय दिनुभएको छ त सबै केन्द्रीय सदस्यहरूलाई बोलिरहनु भएको छ। सवाल कहाँनिर के हो भने हाम्रो पार्टीको वैधानिक संरचना र वैधानिक विधि के हो भने नेतृत्व निर्माणको संरचना भनेको पार्टीको महाधिवेशन हो। महाधिवेशन यो बैठकमा प्रस्ताव गरेको छ। महाधिवेशन प्रस्ताव गरिसकेपछि महाधिवेशनबाटै ठिक छ, कसलाई कुन पदमा उठ्न मन लाग्छ त्यो त महाधिवेशनमा प्रतिनिधिहरूलाई रिझाएर जोसुकै पनि बन्न पाउँछन्। प्रतिनिधि आउने नेकपा एमालेकै हो। त्यसकारण आज नेकपा एमालेभन्दा बाहिरबाट नेकपा एमालेको अध्यक्ष हटाउन पर्ने चर्चा चल्ने, नेकपा एमालेभन्दा बाहिरबाट नेकपा एमालेको अध्यक्ष हटाउनुपर्छ भन्ने खोलम खुला तपाईँले विभिन्न दलका नेताहरूले बोलिरहेको सुनिरहनु भएको छ। त्यस कारणले गर्दा नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष केन्द्रित पूर्वाग्रह प्रेरित अभिव्यक्तिहरू कहाँ कहाँबाट आइरहेका छन् भन्ने कुरा त गैर एमालेहरूबाट बढी आइरहेका छ।
एउटा उदाहरण दिउँ, यसमा एउटा उदाहरण दिन्छु पर्नु है।
त्यस कारणले गर्दा एमाले भएर पनि सुन्नु, एमालेको कमिटीमा बस्ने, एमालेको जिम्मेवारीमा रहने, जिम्मेवार पदहरूमा बस्ने र एमाले बनाउनका लागि भूमिका वा एमाले स्थापित विधि जुन अङ्गीकार गरिरहेको छ त्योभन्दा बाहिर गएर एउटा चिप पपुलिस्ट बन्ने गरी वा नेतृत्वको आलोचना गर्दाखेरि म भाइरल बन्न सक्छु भन्ने त्यो मानसिकताबाट केन्द्रीय कमिटीकै नेताहरू त्यस हिसाबले त्यो मनोविज्ञानबाट अगाडि बढ्ने कुरा त राम्रो होइन नि। त्यसकारण विधिबाट अगाडि बढिनुपर्छ।
त्यो त कहाँ होला, म उदाहरण दिन्छु, एउटा उदाहरण दिन्छु। उहाँहरूले पार्टी बनाउन खोज्नु भयो होला, पार्टी बचाउन खोज्नु भयो होला, जोगाउन खोज्नु भयो होला। औसत जुन बुझाइ हो नि त्यो बुझाइको कुरा होला। एउटा उदाहरण दिन्छु, चिया खाँदै गर्दा त्यहाँ पसलमा बस्दै गर्दा एउटा बहस सुने मैले तपाईँहरूकै उहाँको अध्यक्षका सुरक्षामा खटेका व्यक्तिहरूको दुई थरी छन्। एक थरीले के भन्दैछन्, होइन केपी शर्मा ओलीप्रति आक्रोश थियो, तर होइन त्यो मत्थर भइसक्यो, अहिले चाहिँ यो देशी विदेशी षड्यन्त्र हो भनेर फर्किनेहरू पनि धेरै छन्, गइसकेकाहरू भनेर एउटा पक्षले भन्दैछ। अर्को पक्षले के भन्दैछ, पूर्व सैनिकको कुरो गर्दैछु है, पूर्व प्रहरी सैनिक जसले अहिले सुरक्षा दिइरहेका छन्। अर्कोले के भन्नुभयो भने म चाहिँ नि सुरक्षामा जान्छु, उहाँको मेरो छोरो विदेशमा छ, विदेशमा भएको मेरो छोरोले भन्दैछ, बा तपाईँलाई एमालेका बाको खुबै माया लाग्दो रहेछ, अब घरमा नि किन आउनु पर्यो, यसो च्यासलतिरै बस्ने गर्नु न, त्यतै व्यवस्था मिलाउनुहोस् भन्नु अरे के। भनेको यो छ क्या औसत बुझाइ? तपाईँको पार्टीका युवा पुस्ताहरूलाई सोध्नु न,
ठिकै हो। हामीले यो चाहिँ के सत्य स्वीकार गर्नुपर्छ भने हामी दुईटा ठिकै छ, हामीले के कुरा चाहिँ हामीले विश्वास हामीले पनि स्वीकार गरेका छौँ भने विशेष गरी सहरी मध्यम वर्गहरू हामीभन्दा टाढा छ।
तपाईँहरूले अब जबरजस्ती गरेर हुनेवाला छैन यहाँ।
हामी हाम्रो पार्टी भन्दा टाढा सम्पर्कमा कम भएको कुरा हामीले स्वीकार गरेका छौँ। सँगसँगै अहिलेको युवा पुस्ता, मैले युवा पुस्ताहरूका बिचमा पनि ठिकै छ, युवा पुस्ताहरूका बिचमा पनि युवा
ओलीको नामै सुन्न चाहँदैनन् क्या, बाउलाई घरबाट निकाल्न खोज्दैछ मान्छेले, कुन कहाँ छ आक्रोश कति छ भन्ने बुझ्नुहोस् क्या।
पुस्ताहरूका बिचमा पनि हामीले जुन ढङ्गबाट हाम्रो पार्टीलाई जीवन्त ढङ्गबाट जोड्न सक्नु पर्थ्यो त्यो सकेका छैनौँ। त्यो कुरा सत्य हो। त्यसले पनि किनभने अहिलेको पुस्तालाई हामीले राजनीतिक चेतका साथ हाम्रो देशको इतिहास, हाम्रो मुलुकको चाहिँ एउटा स्वाभिमान, स्वाधीनताको पाटोबाट पनि हाम्रो चाहिँ यो संवैधानिक प्रबन्ध वा व्यवस्थाका बारेमा पनि ठिकै ढङ्गबाट टिच गराउन नसक्दा पनि केही कुराहरूमा हामीमा ग्याप, जनता र पार्टी नेतृत्व र चाहिँ जनताहरूका बिचमा ग्याप रहेको महसुस छ।
दूरी बढ्यो होइन। र फेरि जो आफैसँग छ, सुरक्षा दिने मान्छे त आफूसँगै छ नि त, पहिलो घेरामा छ, त्यस्ता मान्छेलाई घरबाट निकाल्न खोज्दैछ भनेको कहाँ पुगिरहेको छ अवस्था
ठिकै छ, यो कुरा त यी सबै कुराहरूलाई हामीले ख्याल गरेर अगाडि बढ्नुपर्छ।
यो थाहा हुन्छ तपाईँलाई। फेरि पत्ता लगाउनु भयो भने नजिकै कुरा हो, यो टाढा छैन।
ठिक छ, मैले यसलाई हो एकाध मान्छेहरूमा बुझाइहरूमा रहन सक्छ, व्यक्तिप्रतिको बुझाइहरूमा त विविधता हुनसक्छ। यसैको आधारमा नै सिङ्गो आन्दोलनको बारेमा, सिङ्गो नेतृत्वको बारेमा यो नै कुरा चाहिँ ठिक रहेछ भन्ने कुरा त फेरि भन्न सकिँदैन। त्यस कारण नेतृत्व मैले भन्न खोजेको फेरि म दुईवटा कुरा भन्न चाहन्छु।
म त सुझाव दिन्छु तपाईँहरूलाई, सुझाव दिन्छु।
ठिकै छ, हामी के चाहिँ भन्न चाहन्छु भने हामीले नेतृत्व निर्माणको हाम्रो स्थापित विधि जे छ, पार्टीले जे विधि बनायो, एउटा पार्टीको कार्यकर्ता हुँदाको नाताले सुन्न त्यही विधिलाई नै त फलो गर्न सकिन्छ नि।
हुन्छ, दुईवटा कुरा महाधिवेशन नै हो।
त्यस कारण त्यो विधिबाट स्थापित भएको नेतृत्वलाई नै यो पार्टीको नेताका रूपमा हामी स्वीकार गर्छौँ। त्यस कारणले गर्दा हामीले अवलम्बन गरेको विधिबाट स्थापित भएको नेतृत्व कसैलाई मनपर्छ पर्दैन भन्दा पनि हाम्रो विधिबाट स्थापित भएको संरचनाले नै स्वीकार गरेर अनुमोदित गरिसकेपछि त त्यो कुरालाई बल पुर्याएर जानुको विकल्प के हुन सक्छ त राजनीतिक दलहरूमा? त्यस कारण यो पाटोबाट पनि बुझ्नुपर्ने हुन्छ।
तर कङ्ग्रेस, एमाले, माओवादी भनेका पार्टी, कुनै पनि पार्टीहरू भनेका अन्ततः जनताका हुन् होइन।
मैले
तपाईँहरूलाई मेरो सुझाव छ एउटा, आफै जानुहोस् भेष बदलेर अथवा एउटा टोली बनाएर खटाइदिनुहोस्। 2-3 हजार मान्छेलाई, 200-400 मान्छेलाई सोध्नु न के छ भनेर, थाहा भइहाल्छ नि।
ठिक छ, समाजमा अहिले होइन राजनीतिक दलप्रति हो एउटा निराशा बढेको कुरा सत्य हो, यो कुरालाई हामीले अस्वीकार गर्न हुँदैन।
त्यही के छ भन्ने कुरो त त्यही थाहा हुन्छ।
यस अर्थमा के हो भने सबै राजनीतिक दल नेताहरूप्रति पनि प्रश्नहरू नागरिकको तहमा भएको छ, कतिपय कार्यशैलीका कुरामा, प्रविधिका कुरामा त्यो आएका छन्। तर यी सबै कुरालाई पनि हामीले समीक्षा गरेर अब ठिक ढङ्गबाट अगाडि बढ्नु आजको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो, मुख्य कुरा हो। यही कुरालाई हामीले ख्याल गर्छौँ।
मेन कुरा अहङ्कार दम्ब कम भएन भन्ने छ क्या, यति हुँदा पनि
हस्, thank you. मैले यो कुरालाई ख्याल गर्छु। हस्, धन्यवाद। हामी यी सबै कुरालाई समीक्षा गरेर अगाडि बढ्नुपर्छ र आजको सोसाइटीको मनोविज्ञानलाई ख्याल गर्नुपर्छ। र एउटा यथार्थ के हो भने हिजो हाम्रो कर्म, हिजो हाम्रो मेहनत, हाम्रो त्याग बलिदानका कारणले गर्दा, इतिहासमा खेलेका भूमिकाका कारणले गर्दा नेकपा एमाले आज यो ठाउँमा छ। तर आजको दिनबाट अगाडि बढ्नका लागि त्यतिले मात्रै पुग्दैन। हामीले हामीलाई रिभ्यू गरेर आजको मनोविज्ञानलाई ठिक ढङ्गबाट सम्बोधन गर्न सकिने सामर्थ्यका साथ त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुविधा छैन।
समय अनुकूल जानु पर्यो नि। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
त्यसै नेकपा एमालेका नेता ठाकुर गैरे हामीसँग हुनुहुन्छ। उहाँसँग पनि नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा नेताहरूले के कस्ता विचारहरू राखिराखेका छन् त्यो विषयमा कुरा गर्छौँ र केपी शर्मा ओली, एमाले अध्यक्ष ओलीका बोलीको विषयमा पनि कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार।
कस्ता कस्ता धारणाहरू आइरहेका छन्
अब मुख्य रूपमा अहिले चाहिँ पार्टी केन्द्रीय सचिवालयको तर्फबाट पार्टी अध्यक्षले पेश गर्नुभएको जुन राजनीतिक प्रस्ताव छ त्यसलाई थप समृद्ध बनाउने र त्यसमा केन्द्रित भएर त्यसलाई अझै समृद्ध बनाउनको लागि, अझै देशका बाँकी सबै पक्षहरूलाई समेट्नको लागि चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो तर्फबाट राय राख्ने क्रम जारी छ।
अहिले? यसो बुझ्दाखेरि हिजो हामीले ओलीका जुन अभिव्यक्तिहरू सुन्यौँ, यद्यपि अहिलेसम्ममा ओलीले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने धारणा पनि छन् भन्ने सुन्नमा आएको छ। होइन, ओली चाहिँ नि आजीवन नेतृत्वमा रहिराख्नुपर्छ भन्नेहरू पनि छन्। भनेको दुवैतर्फका, यो त अतिवादी कुरा भयो दुवैतर्फको, र मध्यम खालका विचार पनि छन् भन्ने सुन्नमा आएको छ। तर मूलभूत रूपमा चर्चा के भइरहेछ भने यति धेरै विनाश भयो, जुन शासकलाई सडकबाट जनताले आन्दोलनको बलमा लखेटे, ओलीमा त्यति हुँदा पनि अझै चेत चाहिने आएन, अझै संयमित हुने चाहिने संयमित भाषा शैलीहरू चाहिँ देखा परेन, सुधारको कुनै गुन्जाइस नै बाँकी रहेन। उल्टै उहाँले नै भन्नुभयो मलाई सुधारिनु पर्यो सुधारिनु पर्यो भन्छन्, म कहाँनिर बिग्रिएको थिएँ र सुधारिनु भनेर। यो कुरालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, बैठकमा अब यो पनि एउटा चाहिँ केन्द्रीय कमिटीका नेताहरूको, हामी स्वयं केन्द्रीय सदस्यहरूले गर्नुभएका छलफलको क्रममा राख्नुभएका विचारहरूको, व्यक्त गर्नुभएका अभिव्यक्तिहरूको यो समग्र विषय नै यो केन्द्रीय कमिटीको छलफलको विषय हो। अब चाहिँ केन्द्रीय कमिटीको बैठकको प्रारम्भमा अध्यक्षले जे एउटा आफ्नो मन्तव्य राख्नुभयो र त्यस पछाडि प्रतिवेदन मार्फत जे विचारहरू आए र त्यसपछि केन्द्रीय सदस्यहरू मार्फत अहिले आफ्ना अभिव्यक्तिहरू राख्ने जुन क्रम जारी छ, यो अन्तिमसम्म सबैले एउटा केन्द्रीय सदस्यले व्यक्त गर्नुभएको विचारलाई अर्को केन्द्रीय कमिटीका सदस्यले थप समृद्ध बनाउने, थप अथवा त्यसलाई स्पष्ट गर्ने लगायतका विषयहरू समेत यसका छलफलका विषयहरू छन्। त्यसैले यो समग्र छलफल सकिसकेपछि त्यसपछि हामीले यो केन्द्रीय कमिटीबाट समग्र रूपमा जुन निष्कर्ष निकाल्छौँ त्यही निष्कर्ष चाहिँ फेरि पार्टीको अन्तिम निर्णय बन्छ।
नै मैले भनेको सुधार देखिएन भन्ने जुन चाहिँ टिका टिप्पणीहरू छ भित्र पनि बाहिर पनि, बाहिर अलि ठुलो आवाजमा अझ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भन्ने कुरा हो क्या?
होइन, यसमा चाहिँ यो त समग्रमा चाहिँ यहाँ कुनै एउटा व्यक्ति विशेषको अथवा चाहिँ नि खास केन्द्रीय सदस्यको, खास पदको, खास व्यक्तिको भन्दा पनि हामीले अघि तपाईँले सुरुमा भन्नुभयो जस्तै 22 र 23 गते, 23 र 24 गते नेपालमा जे घटना भयो त्यो घटनाका बहुपक्ष छन्।
त्यस्तो
त्यसको चाहिँ नेपालको राष्ट्रियतासँग सम्बन्धित विषयहरू जोडिएका छन्, जनजीविकासँग जोडिएका प्रश्न छन्, भ्रष्टाचारसँग जोडिएका विषयहरू छन् र सँगसँगै हाम्रो अहिलेसम्मको अन्तर्राष्ट्रिय सम्बन्धसम्म समेतलाई समेत यसले चाहिँ ध्यानाकर्षण गराएको छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ खास पार्टीको अथवा खास नेताको, खास चाहिँ नि समूहको भन्दा पनि यसले सिङ्गो देशलाई जुन प्रकारले तरङ्गित गरेको छ र यसले संविधानलाई भत्किने र देशमा असंवैधानिक चाहिँ ढङ्गबाट मुलुक अगाडि बढ्ने जुन परिस्थिति बनेको छ, त्यसले गर्दा सबभन्दा पहिलो कुरा त त्यो असंवैधानिक प्रक्रियालाई हामीले कसरी संवैधानिक प्रक्रियामा ल्याउन सकिन्छ, त्यस पछाडि गएर संविधान सम्मत बनाउन सकिन्छ, त्यसपछि गएर चाहिँ फेरि यो समग्र विषयको एउटा अन्तिम निर्णय गर्ने अधिकार फेरि चुनाव मार्फत जनताले नै यसको चाहिँ फैसला गर्ने हो भोलिका दिनहरूमा। त्यसले गर्दाखेरि चाहिँ होइन, जाने चुनावमा नजाने भन्ने प्रश्नै छैन।
तपाईँहरू त चुनावमै नजाने भन्नुहुन्छ, कहाँबाट फैसला हुन्छ?
हामीले चुनावमा नजाने भनेकै छैनौँ, चुनावमा हामी जान्छौँ, तर प्रश्न गरेका छौँ कि यो चुनाव हुने, चुनाव गराउने मनसायमा यो सरकार छैन भन्ने प्रश्न उठाएको छ।
गराउँछु भनिरहेको छ सरकारले, गराउँछु भन्दैछ, तपाईँहरू संसद पुनर्स्थापना चाहियो, पुरानै त्यो रजगज चाहियो।
तर त्योभन्दा पहिला चुनावमा जानुभन्दा पहिला होइन चुनावमा जानुभन्दा पहिला यो सरकार जब संविधान सम्मत छैन, यो सरकार संविधान बमोजिम बनेको छैन भनेपछि त जहाँनिरबाट संविधान उल्लङ्घन भयो त्यही संविधान करेक्सन गर्नु पर्यो भन्ने कुरा हो।
फेरि यो यो संविधानका अहिले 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 संविधानका धारा उपधाराहरू केलाउने समय होइन, यो सामान्य अवस्था हुँदै होइन। केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको र त्यसपछि अदालतले चाहिँ पुनर्स्थापित गरेको जस्तो परिस्थिति पनि होइन। यो विशेष परिस्थिति हो, विशेष परिस्थितिमा विशेष किसिमको निर्णयहरू लिन सक्नुपर्छ।
हो, पर्छ। त्यो कुरामा तपाईँको कुरा चाहिँ आफैमा मैले तपाईँको कुरालाई खण्डन गर्नुपर्ने आवश्यकता ठान्दिनँ, तर फेरि हामीले स्मरण गर्नुपर्छ कि यो संविधान खारेज गर्ने घोषणासहित भएको आन्दोलन पनि होइन।
होइन नै अहिलेको सरकारले गर्छौँ पनि भनेको छैन, संविधानकै शपथ लिएको सरकार हो यो।
परिस्थितिले त्यहाँ पुर्यायो, आफ्नो ठाउँमा चाहिँ भयो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो म तपाईँलाई भन्न चाहन्छु कि अहिले स्वयं तपाईँले त्यो जेनजी आन्दोलनमा सामेल भएका, त्यसको नेतृत्व गरेका साथीहरूसँग कुरा गर्नुभयो भने उनीहरू आफै के भन्छन् भन्दाखेरि चाहिँ हामीले उठाएका मागहरू यो सरकारले अझै पुरा गरेन।
त्यो असन्तोष त सरकारसँग हुन्छ, सधैँ हुन्छ।
सरकार सुन्नु न, सरकारले सुन्नु न, सरकारले संविधानभन्दा बाहिर गएर मैले गर्न सक्दिनँ भनिराखेको सन्दर्भ छ।
अनि
त्यसले गर्दाखेरि यदि यो संसद विघटन नभएको भएदेखि त यो एक महिनाको बिचमा त संसदबाट त हामीले जेनजीले उठाएका धेरै मागहरू त पुरा गरिसक्न सक्थ्यौँ नि होला नि।
त्यो अध्याय अगाडि बढिसक्यो, त्यहाँनिर चुकेकै हो, सबै चुक्या हो होइन।
त्यो सकियो
त्यो दुर्घटनाको अवस्था कतिपय के हुन्छ भने भुइँचालो गएको बेला हामीले महसुस गरेका छौँ नि, यता भाग्ने कि उता भाग्ने, यता भाग्ने कि उता भाग्ने, ज्यान जोगाउनु उद्देश्य हुन्छ। त्यस्तै त्यस्तै के के भयो त्यहाँनिर बिग्रियो। तर अब त्यो कोर्स त अगाडि बढिसक्यो। तसर्थ अब जुन चुनाव हुँदैछ त्यहाँबाट संविधानलाई बचाउने कुरा होला नि त। तपाईँकै दलको नेता एकजना सचिव हुनुहुन्छ गोकर्ण विष्ट, उहाँसँग मैले तपाईँहरूको प्रतिक्रिया लिएको थिएँ। उहाँले भन्नुभएको थियो चुनावमा अहिलेका लागि संविधानमा चोटपटक लागेको छ, चुनावमा गएनौँ भने संविधान मर्छ, मर्नुभन्दा चोटपटक घाउ उपचार गर्ने कुरा हुन्छ, चुनावको माध्यमबाट हामी उपचार गर्ने हो भन्नुभएको थियो कि यो मिठो लागेर मैले धेरैतिर कोट गरेको छु।
हो, होइन?
यो
अवश्य पनि त्यसमा त्यो कुरा चाहिँ त्यो त उहाँले भनेको कुरालाई विमति गर्ने कुरै भएन।
चुनावबाट भाग्नु भएन क्या,
र नेकपा एमाले जस्तो पार्टी चुनावबाट भाग्ने कुरै छैन।
भाग्नु नि भएन,
नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बनाएको, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने नीति लिएको पार्टी चुनावबाट भाग्ने न प्रश्न आउँछ न भाग्न खोज्छ। बरु नेकपा एमाले त जुनसुकै बेला जुनसुकै समयमा चुनावमा जान तयार छ र चुनावको प्रतिस्पर्धामा चाहिँ श्रेष्ठता हासिल गर्न सक्छ भन्ने कुरामा उसको आत्मविश्वास कुनै कमी छैन र हामी त्यसमा कुनै कमजोर मनोबल बनाउनु पर्ने आवश्यकता पनि छैन। तर अहिले स्वयं सरकारका मान्छेहरूले होइन, स्वयं सरकारका मान्छेहरू होइन, तर होइन कि अहिले चाहिँ स्वयं चाहिँ कसैले पनि स्वयं सरकारका मान्छेहरूले पनि चुनावको वातावरण बनेको, स्वयं प्रधानमन्त्रीले आजसम्म दलका चाहिँ सर्वदलीय बैठक बोलाउन नसकिरहेको स्थिति त विद्यमान छ।
बहानाबाजी गर्नु भएन भन्ने कुरा हो कि, तर जोड्दै बहानाबाजी त गर्नै भएन नि। गइसक्यो, राष्ट्रपति भवनमा भएको थियो, शीर्ष तहका नेताहरूले पत्याएनन्, गएनन्।
त्यो राष्ट्रपतिले आयोजना गरेको बैठक हो।
के भयो त? त्यहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, राष्ट्रपतिलाई अपनत्व, राष्ट्रपति सहित प्रधानमन्त्रीको भएको छ।
त्यसैले त्यसरी हुँदैन, त्यसरी हुँदैन। हामी चुनावको पक्षमा छौँ, होइन नेक हुन्छ, हुनु पर्यो, दलहरूसँग संवाद हुनु पर्यो, चुनावको वातावरण बनाउनु पर्यो।
फेरि होला नि त संवाद, प्रधानमन्त्रीले फेरि बोलाउनु होला नि, बोलाउन भन्नुहोस्।
उहाँहरूले बनाउनु भएन भने यो बैठक सकेपछि स्वयं दलीय दलहरूको बैठक नेकपा एमाले बोलाउन सक्छ, होइन?
हो, त्यो हुँदाखेरि चुनावमा जाने कुरा गर्नु पर्यो।
त्यसले गर्दाखेरि हामी चुनावको वातावरण बनाउन चाहन्छौँ, चुनावको वातावरण बन्नुपर्दछ। तर त्यो चुनावमा जानुभन्दा अगाडि यो संविधान चाहिँ ट्र्याकमा आउनुपर्दछ र त्यो ट्र्याकमा आएपछि गरिने चुनाव चाहिँ संविधान सम्मत हुन्छ।
ट्र्याकमा त चुनावपछि पनि आउला नि त, अहिले त अब जे भयो भइसक्यो क्या।
त्यो भइसक्यो भनेर गलत कुरालाई भइसक्यो भनेर नजरअन्दाज गर्न मिल्दैन। र त्यो पनि फेरि मैले के भन्छु भने, फेरि म के भन्छु भन्दाखेरि फेरि होइन, सुन्नु न, फेरि होइन, फेरि म अर्को पनि के भन्छु भन्दाखेरि, जस्तो यो असंवैधानिक कदम भयो, यो पुनर्स्थापन हुनुपर्छ भनेर भन्दाखेरि त फेरि यो पुनर्स्थापन आफैले एमालेको घोषणाले पुनर्स्थापन हुने त होइन, यो त चाहिँ अदालतको चाहिँ फैसलाबाट हुने हो।
फेरि त्यो यसो हो नि त, दलहरूले धेरै गलत गरेको कारणले दलहरूका गल्तीहरूको थुप्रोमा त्यो विस्फोट भएर यो भएको हो नि त। होइन, अदालतको प्रक्रिया हो, अदालतमा मुद्दाहरू छँदैछन्।
त्यसले गर्दाखेरि अदालतले चाहिँ के निर्णय गर्छ त्यो कुरा फेरि हामी सबैले सर्वोच्चले गरेको फैसला हामी मान्छौँ भन्नुपर्ने ठाउँमा त फेरि हामी नै छौँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ राजनीतिक हो।
त्यो त सरकारले नै मान्छ, त्यो त प्रधानमन्त्रीले नै मान्नुहुन्छ, प्रधान न्यायाधीश हुनुभएको मान्छे हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ अदालतको हिजो पनि दुई दुई पटक चाहिँ संसद विघटन हुँदा अदालतले फैसला गर्यो, हामीले त्यसलाई मानेर यहाँसम्म आयौँ। त्यसले गर्दाखेरि त्यो हिजोको विघटन बेठिक थियो भन्ने कुरा जसरी अदालतले दुई दुई पटक भन्यो हो, त्यसै गरी यो विघटनलाई अदालतले के भन्छ, हामी त्यो अदालतसँग पनि यो विषयसँग चाहिँ हामी जोड्न चाहन्छौँ।
त्यो त रिट परिसकेको छ।
त्यसैले अहिले राजनीतिक रूपले दुईवटा कुरा भयो।
देउबा
हामी संसद पुनर्स्थापन हुनुपर्छ, यो गैर संवैधानिक भएकोले, यो असंवैधानिक भएकोले, फैसला भएकोले यो पुनर्स्थापित हुनुपर्छ भन्ने हाम्रो अडान हुने भयो। र सँगसँगै हामीले पुनर्स्थापन गर्नुपर्दछ भन्ने कुरा गर्नुको तात्पर्य यो चुनावमा जान तयार भएन भन्ने अर्थ लाग्दैन। हामी चुनावमा जति पुनर्स्थापनको पक्षमा छौँ त्यत्तिकै र त्योभन्दा अझै उच्च तहबाट हामी चुनावको लागि तयार छौँ।
नागरिक सरकारको सट्टा डाडु पन्यु आफ्नै हातमा चाहियो तपाईँहरूलाई चुनाव अघि।
होइन, त्यो त फैसलाले गर्ने कुरा हो। मलाई डाडु पन्यु चाहियो भनेर हुँदैन।
पुनर्स्थापना भने त्यो भयो। देउबाबाट पनि सिक्न सकेनन् ओलीले भन्ने छ क्या यहाँ,
होइन, अरूसँग तुलना गर्नु पर्यो, अरूसँग तुलना गर्ने कुरा आम रूपमा चाहिँ हुन्छ, गरिनु पर्दछ, गरिन्छ, त्यसलाई अन्यथा मान्नुपर्ने कुरा भएन।
तुलनै हुन्छ नि।
नेकपा एमाले के गर्छ भन्ने कुराको अन्तिम फैसला चाहिँ यो बैठकको समापनसम्म पर्खिनु पर्दछ।
हस्, धन्यवाद तपाईँलाई।